नमस्कार साथीहरू, मार्केटमा चाहिँ आइपिओ त आयो, तपाईलाई आइपिओ त पर्यो, तर कहिले बेच्ने, एउटा बेच्ने राइट टाइम चाहिँ कहिले हो भनेर कसरी थाहा पाउने भन्ने यो समस्याको चाहिँ मैले आज सोलुसन लिएर आएको छु साथीहरू। सो भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला साथीहरू, एकदम तपाईलाई चाहिँ उपकारी हुन सक्छ होला सायद यो भिडियो जस्तो लाग्छ। यदि तपाईलाई आइपिओ परेको छ भने चाहिँ साथीहरू पक्कै पनि यो भिडियो एकदमै तपाईको लागि चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है साथीहरू। सो नपर्नेको साथीहरूको लागि पनि यो भिडियो चाहिँ कतै पछि तपाईँलाई आइपिओ पर्यो भने यो फर्मुला लाएर चाहिँ बेच्न सक्ने हुन्छ। यदि आइपिओ पर्छ मान्छेहरूलाई, तर बेच्ने एउटा टाइम चाहिँ कसरी चाहिँ थाहा पाउने एउटा यो चाहिँ एकदम समस्याकै कुरा हो। यही समस्याको चाहिँ प्रब्लम लिएर आएको छु। सो साथी ढिलो नगरी यहाँ हेर्न चाहनुहुन्छ, जहाँबाट पनि हेर्नु साथीहरू। मैले चाहिँ अहिले यहाँ सेयर संसार खोलेँ। सेयर संसारमा तपाईँलाई अब राष्ट्र उत्थान लघु वित्तीय संस्था लिमिटेड यहाँ जे पनि हेर्दा हुन्थ्यो, यहाँ माथि सर्च गर्नुपर्ने हुन्छ, जो नयाँ नयाँ कम्पनीको जुनै पनि गर्दा हुन्छ। सो मैले चाहिँ राष्ट्र उत्थान लघु वित्तीय संस्थालाई नै अहिले फोकस गरेँ। ल सो तपाईँलाई चाहिँ अब जुनै पनि अब इमर्जिङको गरिदिन्छु, इएनएलकै गरिदिउँ न त, किनकि यो अलिकति छिटो आएको दोस्रो बजारमा। सो यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ ध्यान दिनुपर्ने हुन्छ है हामीले। अब यसको डिटेल्सहरू त थाहा पाउनु परिहाल्यो, तपाईँलाई चाहिँ अलरेडी थाहा छ, त्यही पनि सुरुदानमा त हामीलाई वास्ता पनि भएन। सो यहाँ भोल्युम हेर्नुपर्ने हुन्छ, हेर्नु है यहाँ 270 छ है भोल्युम, 270 छ साथीहरू भोल्युम। यो भोल्युम चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ र बेच्ने बेलामा चाहिँ ठ्याक्कसँग तपाईँले के गर्नुपर्छ भने साथीहरू यहाँ जानुहोस्, यसरी जाने हो। सो अनि यहाँ ट्रेडिङमा चाहिँ हेर्न सक्नुहुन्छ इएनएल सर्च गर्ने यसरी, अनि इएनएल सर्च गरेपछि यहाँ हेर्न सक्नुहुन्छ अहिले भोल्युम, यसको भोल्युम कतिमा छ भने 270 डेको हेर्ने है साथीहरू, डेको, यो डेको हेर्न सक्नुहुन्छ। यो आजको भन्नाले अस्ति कारोबार गरेको आजको डेटको हो, त्यही भएर साथीहरू यो चाहिँ मैले सिम्पल यहाँ बुझ्नुहोस्। सो यो हेर्न सक्नुहुन्छ चार्ट यहाँ छ, भोल्युम हेर्ने सुरुदामा मेनली भोल्युम हेर्ने। यसको लागि अहिले चाहिँ यो नयाँ नयाँ भइरहेछ साथीहरू। सो भोल्युम हेर्दै जानुहोस् र भोल्युम चाहिँ धेरै भएपछि तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, भोल्युम धेरै भएपछि साथीहरू मार्केटमा चाहिँ सप्लाई आइसक्यो भनेर बुझ्नुपर्छ। यदि बेच्ने मात्रै थिए है, बेच्ने मात्रै थियौँ, अब किनेर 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 राख्नेहरूको मान्छेको पनि धेरै भयो, अब उनीहरूले पनि बेच्न थाल्छन् है त मान्छेहरूलाई थोरै प्रफिट भयो भने अनि त्यसमा घट्नेको सम्भावना हुन्छ। त्यसको उदाहरणको लागि चाहिँ मैले यहाँ मेरो चाहिँ मध्य भोटेकोशी परेको थियो साथीहरू। सो मध्य भोटेकोशी परेको थियो, त्यही एक्जाम्पल दिइरहेको छु साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ। सो यहाँ हेर्दा हेर्दा जानुहुन्छ लगभग यति समथिङमा चाहिँ तपाईँको 2 लाख टर्न ओभर समथिङ आएको थियो यतिखेर है। त्यहाँ अहिले यहाँ भोल्युम हेर्नु भनिरहेको थियो, यतिखेर चाहिँ तपाईँको 2 लाख समथिङ भएको थियो मध्य भोटेकोशीको। सो मैले चाहिँ सोचेँ कि ओहो अब चाहिँ यहाँ यस्तोमा यस्तोमा पुगेपछि अब चाहिँ सोच्नुपर्ने हुन्छ कि अब चाहिँ ओहो यत्रो टर्न ओभर भयो, अब चाहिँ केही हुन्छ कि भनेर मैले चाहिँ ठ्याक्कसँग यहाँ यो रेट हुने बित्तिकै मैले चाहिँ गरिनँ, किनकि अझै हाई जान्छ भनेर मलाई शङ्का चाहिँ लागिरहेको थियो। सो मैले समथिङ यतिमा मैले जब इम्प्रुभ भयो मलाई थाहा भयो, सो मैले यो 490मा बेचेँ है, 490मा बेचेँ र मलाई एकदम राम्रो मुनाफा भयो। अहिले 399 लगभग 400 रुपियाँ छ है, यति घटेको छ। सो हामीले चाहिँ के गर्नुपर्ने हुँदो रहेछ भनेपछि साथीहरू, मेन तपाईँसँग चाहिँ आइपिओ परेको छ भने चाहिँ हामीले चाहिँ मेनली हेर्ने भनेको भोल्युम हेर्न चाहिँ एकदम इम्पोर्टेन्ट छ है। त्यही भएर मैले भने तपाईँको कुन आइपिओ परेको छ, जस्तै जाल्पाको परेको छ है, अब अहिले त जाल्पा भर्खर भर्खर हो है, त्यही जुनैको नि अब तपाईँलाई परेको छ सेकेन्डरी मार्केटमा आइसक्यो भने चाहिँ यसरी तपाईँले चाहिँ सर्च गर्नुहोला र तपाईँले डेली डेली चाहिँ हेर्नुहोला भोल्युम के कस्तो छ कस्तो छ भनेर चाहिँ यसो अलिकति तपाईँले चाहिँ पक्नु होला। जाल्पा लघुवित्त संस्था लिमिटेड यहाँ हेर्न सक्नुहुन्छ, जाल्पा सामुदायिक लघुवित्त हो। यसको त भोल्युम हेर्नु त 2 छ। सो अहिले बेच्ने त नामै नलिँदा हुन्छ, 318मा अहिले कारोबार भइरहेछ। सो जाल्पाको मैले यहाँ अब जाल्पाको गरिदिइहालौँ, जाल्पा अब भर्खर त हो, अब यसको त के भन्नु, यहाँ भोल्युमै छैन, भर्खर बढ्न जस्तो छ, भर्खरै यसो अलिकति भइरहेछ। सो साथीहरू यसरी चाहिँ अलिकति जानुहोस् जानुहोस् र यहाँ हेर्न सक्नुहुन्छ मेनली भनेको चाहिँ भोल्युम हेर्नुपर्छ है। हामीले भोल्युम हेर्नु, भोल्युममा धेरै मान्छे भएछन् भने चाहिँ सो त ओहो अब चाहिँ बेच्ने बेला भएछ, किन्ने मान्छेहरूले पनि धेरै किनेर राखेछन्, अब तिनीहरूले पनि बेच्छन् र सो मार्केट डाउन हुन्छ। जस्तै निफ्राहरू भयो 700देखि घटेर 200 300सम्म पनि आएका कम्पनीहरू, त्यो भएर चाहिँ एकदम आइपिओ परेका साथीहरूले चाहिँ यो कुरा चाहिँ एकदमै ध्यान दिएर बुझ्नुपर्ने हुन्छ। साथीहरू यो भिडियो हेरेर तपाईँले चाहिँ धेरै थोक सिक्नुभयो होला, अब कसरी ट्रेड कसरी चाहिँ बेच्ने भनेर आइपिओ चाहिँ। सो यसरी गर्दा चाहिँ एकदम फाइदाजनक चाहिँ हुन्छ है साथीहरू। सो आजको लागि यति नै।
Oh, let me.